सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कसैले सामाजिक सञ्जालमा गाली गर्दैमा पार्टी अध्यक्ष पद नछाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति। सुशीला कार्की र संसद विघटन समेत असंवैधानिक तरिकाले गरेकै कारण प्रधानमन्त्री बनेको दावी। व्यवस्था नै फेर्नुपर्छ भनेर वर्षौं अघिदेखि भन्दै आएकाहरूले नै जेनजी आन्दोलनका नाममा घटना गराएको जिकिर। पार्टीको विशेष महाधिवेशनको माग गर्दै नेपाली कंग्रेसका 14औं महाधिवेशन प्रतिनिधिहरूद्वारा हस्ताक्षर बुझाइयो। नियमित महाधिवेशनको तयारीका लागि पार्टीले अग्रसरता नलिएकाले वैधानिक रूपमा महाधिवेशन गर्न आफूहरूले बाटो खोलिदिएको भनाई। आगामी फागुनमा हुने निर्वाचनको तयारीका लागि पनि मङ्सिरभित्रमा नै महाधिवेशन गर्न ध्यानाकर्षण। अहिलेको अवस्थामा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निष्कर्ष। निर्वाचन मुलुकको वर्तमान समस्याको दीर्घकालीन समाधान नभए पनि प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपा अलग नरहने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा जानकारी। छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने राप्रपा जिल्ला कार्य समिति जुम्लाका अध्यक्ष सहित 4 जना नेतालाई एक वर्षका लागि निलम्बन गर्ने निर्णय गरिएको भनाई। शेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने इपानको चेतावनी। कानुनमा व्यवस्था नभएको निशुल्क शेयर मागेर निजी क्षेत्रलाई हतोत्साहित गर्न खोजेको तर्क। यथाशीघ्र शेयर निष्कासन नगरे 15 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने भनाई। निजी क्षेत्रलाई ढुक्कसँग लगानी गर्ने वातावरण निर्माण गर्न आग्रह। अन्तर्राष्ट्रिय समाचारमा मेडागास्करमा युवा विरोध प्रदर्शन चर्किएपछि सैनिकद्वारा सत्ता कब्जा गरेको दावी। राष्ट्रपति एन्ड्री राजोएलिनाको सरकारलाई अपदस्थ गर्दै 2 वर्षभित्र निर्वाचन गराउने घोषणा। हमासले थप 4 जना मृतक बन्धकको शव फिर्ता गर्यो। बाँकी 20 जनाको शव नबुझाएको भन्दै सहायता प्रतिबन्धित लगाउने इजरायलको चेतावनी। र खेल समाचारमा आइसिसी टी20 विश्वकप छनौट अन्तर्गत सुपर सिक्सको आफ्नो तेस्रो खेलमा नेपाल ओमानसँग भिड्दै। विश्व कराते च्याम्पियनसिपको छनौट प्रतियोगिताका लागि 6 सदस्यीय नेपाली टोली फ्रान्स प्रस्थान। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक भएको सर्वदलीय बैठकको निष्कर्ष। संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि आफूले पहल गर्ने सभामुखको प्रतिबद्धता। संसद पुनर्स्थापनाको मुद्दामा भने दलहरू विभाजित। नेकपा एमालेको 11औं महाधिवेशन आगामी मंसिर 27, 28 र 29 गते पोखरामा आयोजना गर्ने केपी ओलीको प्रस्ताव। जेनजी आन्दोलनको स्वतन्त्र र निष्पक्ष छानबिन गर्दै दोषीमाथि कडा कारवाही गर्न माग। कसैले भन्दैमा पदबाट राजीनामा नदिने स्पष्ट। सेयर निष्कासन लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको चेतावनी। निशुल्क सेयर मागेर आयोजना निर्माणमा हुन थालेको अवरोधप्रति चिन्ता व्यक्त। हप्तौसम्म चलेको विरोध प्रदर्शनपछि मेडागास्करमा सैनिकद्वारा सत्ता कब्जा गरेको दावी। 2 वर्षभित्र सरकार बनाउने र चुनाव गराउने घोषणा। र विश्व कराते च्याम्पियनसिपको छनौट प्रतियोगिताका लागि 6 सदस्यीय नेपाली टोली फ्रान्स प्रस्थान। नेपालबाट 1 पुरुष र 3 महिला खेलाडी गरी 4 खेलाडीले प्रतिस्पर्धा गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशको राजनीतिक घटनाक्रमका विषयमा राजनीतिक दलहरूसँग छलफल गर्नुभएको छ। बुधबार सिंहदरबारमा सभामुख घिमिरेले आन्तरिक सरकार गठन र प्रतिनिधि सभा विघटनका विषयमा दलहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा एमाले संसद पुनर्स्थापनामा जोड दिएको छ भने अन्य दलहरूले सरकारले निर्वाचनको वातावरण बनाए आफूहरू निर्वाचनमा जान तयार रहेको धारणा राखेका थिए। छलफलपछि कंग्रेसका नेता श्याम घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहे पनि अबको निकास संसद पुनर्स्थापना वा निर्वाचन नै भएको बताउनुभयो। सरकारले निर्वाचनको उचित वातावरण बनाए कंग्रेस निर्वाचनबाट नै नभाग्ने उहाँले बताउनुभयो।
अनि सभामुखजीले अहिले हामीलाई बोलाउनु भयो र त्यो बोलाउनुको मूल उद्देश्य भनेको अहिलेको परिस्थितिमा सभामुखको दायित्व के हुन्छ र अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँले चाहिँ हामीसँग पनि सरसल्लाह लिन, दलहरूको राय बुझ्नको लागि उहाँले बोलाउनु भएको रहेछ। हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि बढ्छौँ।
त्यस्तै एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन गर्ने कार्य असंवैधानिक भएकाले संवैधानिक मार्गबाट नै निकासा निकाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकारले निर्वाचनका लागि कुनै तयारी नै नगरेकाले संसद पुनर्स्थापना हुनुपर्ने एमालेको स्पष्ट धारणा रहेको बताउनुभयो।
विघटित प्रतिनिधि सभाका हामी सबै राजनीतिक पार्टीका प्रमुख सचेतकहरूलाई बोलाउनु अहिलेको विकसित राजनीतिक घटनाक्रम र विशेष गरी अझ संसद विघटन भइसकेपछिको परिस्थितिका बारेमा हामीहरूका बीचमा छलफल भयो। मुख्यतया संसद विघटन सबै दलहरूले आजको त्यो बैठकमा संसद विघटन यो असाध्यै अलोकतान्त्रिक असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्ना आफ्ना मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेनजीले उठाएका केही राम्रा विषयहरू पनि होला छन्, जेनजीका आकांक्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौं विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ। कसैको आफ्ना आफ्ना मतहरू त होला, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली पनि राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन, त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन।
हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पूरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पूरा गरेपछि पूरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ।
यसैगरी राप्रपाका नेता ज्ञानेन्द्र साईले भने संसद पुनर्स्थापना नभई ताजा जनादेशमा जान सबै दलहरू तयार हुनुपर्ने बताउनुभयो। उहाँले जेनजीको माग पूरा गर्न संविधान संशोधनका लागि तयार हुने हो भने मात्रै संसद पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै माओवादी नेताहरूले अहिलेको अवस्थामा उचित निकासा निर्वाचन भएको धारणा राखेका थिए भने नेकपा एकीकृत समाजवादीका नेताहरूले सरकारले निर्वाचनको वातावरण बनाउन सक्नुपर्ने उल्लेख गरेका थिए। प्रतिनिधि सभा विघटनका विषयमा सभामुख घिमिरेले निरन्तर छलफल गर्ने बताउनु भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारकै कारण तोकिएको समयमा निर्वाचन नहुने बताउनु भएको छ। बुधबारबाट ललितपुरमा सुरु एमाले केन्द्रीय कमिटिको 10औं बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तवरले बनेको वर्तमान सरकारले चुनाव गराउने बाटो नसमातेको बताउनु भएको हो। ओलीले सुशीला कार्की असंवैधानिक ढंगले प्रधानमन्त्री बनेको र संसद विघटन समेत असंवैधानिक तरिकाले गरेको दोहोर्याउनुभयो। असंवैधानिक ढंगले संसद विघटन गर्नु हुँदैन भन्ने फैसला गर्नेहरूले नै अहिले आफैले असंवैधानिक तरिकाले विघटन गर्ने काम योजना अन्तर्गत गरिएको प्रतिगमन भएको उहाँले बताउनुभयो। उहाँले संसद मान्दैनौ, व्यवस्था मान्दैनौ, व्यवस्था नै फेर्नुपर्छ भनेर वर्षौं अघिदेखि भन्दै आएकाहरूले भदौ 23-24 को घटना गराएको दावी गर्नुभयो। सर्वोच्च अदालतले यसअघि नै नजिर कायम गरिसकेकाले अहिलेको संसद विघटन ठिक छ भनेर सोच्ने पनि नसकिने ओलीले बताउनुभयो। तानाशाही र अधिनायकवादलाई फालेर लोकतन्त्र स्थापना गरिएको उल्लेख गर्दै ओलीले अहिलेको असहज अवस्थामा पनि एमाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। त्यसका लागि एमाले एक भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। लोकतन्त्र राज्यले ल्याइदिएको नभई जनताले ल्याएको बताउँदै ओलीले अब यसको रक्षा जनताबाट नै हुनुपर्ने बताउनुभयो। उहाँले एमालेको नेतृत्वको विषयमा भएका चर्चाप्रति असन्तुष्टि जनाउनुभयो। ओलीले कसैको फेसबुकमा गाली गर्दैमा आफूले पार्टी अध्यक्ष पद नछाड्ने बताउनुभयो। केन्द्रीय कमिटिले भने एक मिनेट पनि अध्यक्ष पदमा नबस्ने उहाँले बताउनुभयो।
अहिलेको परिस्थिति अब हामी अगाडि बढ्ने कुरा हो, अब तयारी गर्ने कुरा। जनस्तरबाट लोकतन्त्र जति संविधानमा चोट लागेको छ त्यो चोट मलमपट्टि गर्ने, त्यसलाई काम्रो बाँध्ने, त्यसमा ब्यान्डेज गर्ने, के कसो गरेर हुन्छ। अब संविधानमा जुन हमला भएको छ त्यसलाई निस्तेज पार्ने र संविधानको रक्षा गर्ने। संसद विघटन भएको छ, असंवैधानिक ढङ्गले विघटन भएको छ, अनि 2/3 कमान्ड गरिरहेको प्रधानमन्त्रीले 2/3बाट सरकार चलेन भनेपछि अर्को के विकल्प हुन्छ? 1/3 त कहिल्यै विकल्प हुन सक्दैन नि त। 2/3को स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन, त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिचिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारले भनेको उसको सिफारिसमा गरिएको प्रतिनिधि सभाको विघटनलाई कान खसाएर लुरुक्क मान्ने, त्यति बेर आफ्नै पार्टीको आफ्नै प्रधानमन्त्रीले गरेको विघटन 2/3को हैसियतको प्रतिनिधित्व गरेको संसदको नेताले गरेको संविधानभित्रबाट गरेको विघटन चाहिँ विघटन होइन भन्ने हुँदैन भन्ने र विकल्प खोज्नै पर्छ, तीभित्रबाट विकल्प खोज्नुपर्छ। जे होस् हामीलाई मर्का पर्यो होला, तर सम्मानित सर्वोच्च अदालतले यो फैसला गरिसकेका छ, त्यसले हामीलाई यस्ता कुराहरू मान्नै दिँदैन। कहीँ कतै यो विघटन औचित्यपूर्ण छ कि सही छ कि भनेर सोच्न पनि दिँदैन। आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन, अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। त्यसो भएर यो एउटा योजना अन्तर्गत गरिएको प्रतिगमन हो। आजसम्म जे भयो भयो, आजसम्म भएका कुरालाई एकछिन छोडिदिउँ, आजसम्म जे भयो, तर अब उपरान्त यत्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ, यति असहज परिस्थितिमा हामी छौँ, जहिले पनि अप्ठ्यारो परिस्थिति राम्रा काम हामी गर्छौँ, असहज परिस्थिति भित्रैबाट सामना गर्नुपर्ने, त्यो फाइदा विरोधीहरूले मजाले लिने, यो स्थिति बन्नु हुँदैन। यस परिस्थितिको हामीले सफलतापूर्वक सामना गर्न सक्ने भनेको हाम्रो आन्तरिक एकता नै हो। त्यसकारण बट इफको कुरा छैन, सिङ्गो पार्टी एकजुट भएर अगाडि बढ्नुपर्दछ। म केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, एकताबद्ध पार्टी भएर अगाडि बढौँ। कहिले म जेनजी हुँ भनेको छ, कहिले जेनजीको केन्द्रीय कमिटी बनाउँछु भनिदिएको छ, कहिले जेनजी केन्द्रमा ल्याउँछु, नेतृत्वमा ल्याउँछु भनेको छ, कहिले एकछिनका लागि मैले अब नेतृत्व छोडेँ भनेर मान्छे अल्मल्याएको छ। अनेक यो चटके पार्टी होइन, यो पार्टी स्पष्ट दृष्टिकोण, स्पष्ट अभिभाराका साथ अगाडि बढ्छ। केन्द्रीय कमिटीको यस बैठक मार्फत सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा, पार्टीका निर्णय कार्यान्वयन भूमिकामा प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। अब हामीले यस आन्दोलनमा हामी त अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, अरूसँग मिलेरै आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो आन्दोलन गर्न तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो। म देशका सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बौद्धिक समुदाय, नागरिक समाज सबैलाई एकताबद्ध भएर लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुन र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्मा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुस्, कुनै चौपारी खोज्न नजानुस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ। म सबै पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पार्टीका लिडरहरूलाई साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ, अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नु पर्यो। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हेर्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन। यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ। पार्टीले जे भन्छ त्यो गर्छ।
अध्यक्ष ओलीले एमाले छाडेर गएका नेता कार्यकर्तालाई एमाले फर्कन आह्वान गर्नुभयो। एमाले फुटाएर एकीकृत समाजवादी पार्टी बनाएकाहरू पनि अहिले छहारी खोज्दै हिँडेको उहाँले बताउनुभयो। बैठकमा अध्यक्ष ओलीले पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27, 28 र 29 गते पोखरामा आयोजना गर्ने प्रस्ताव गर्नुभएको छ। त्यस्तै मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक ओलीको विशेष प्रस्तावमा जेनजी आन्दोलनको स्वतन्त्र र निष्पक्ष छानबिन गर्दै दोषीमाथि कडा कारवाही हुनुपर्ने उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिलेको अवस्थामा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देश गम्भीर ढंगबाट भू राजनीतिक चक्रव्यूहमा फस्दै गएको, अनिर्णयको बन्दी बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको भन्दै अवस्थामा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा वृहत राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिएको हो। जेनजी समूह, राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राजसंस्थाका बीचमा नवीन समझदारी गरेर राष्ट्रिय सहमतिका लागि सार्थक पहल र संवादका लागि बैठकले आह्वान गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। बैठकले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दलहरू र विभिन्न पक्षसँग औपचारिक संवाद गर्न अध्यक्ष लिङदेनलाई जिम्मेवारी दिएको छ। त्यस्तै बैठकले वर्तमान राजनीतिक अन्यलको सन्दर्भमा निर्वाचन समस्याको दीर्घकालीन समाधान नभए पनि प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपा अलग नरहने निर्णय गरेको लिङदेनले बताउनुभयो।
देश गम्भीर ढङ्गबाट भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको, अनिर्णयको बन्दी बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको वर्तमान सन्दर्भमा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा वृहत राष्ट्रिय सहमति आजको आवश्यकता हो। अहिलेको आन्दोलनको मुख्य पक्ष जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गरेर जानु आजको राष्ट्रिय आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। तत्काल सार्थक पहल र संवादका लागि सबै शक्तिलाई राप्रपा हार्दिक आह्वान गर्दछ। राप्रपाले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दल र विभिन्न पक्षसँग संवाद गर्ने निर्णय गरेको छ। अब त्यसको जिम्मेवारी अध्यक्षलाई दिइएको छ। त्यसैगरी 3 नम्बरमा वर्तमान राजनीतिक अन्यलको सन्दर्भमा विद्यमान संविधान र निर्वाचन प्रणालीबाट हुने निर्वाचन समस्याको दीर्घकालीन समाधान होइन भन्ने राप्रपाको ठहर छ। यद्यपि प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपा अलग नरहने निर्णय गर्दछ। 4. परिवर्तित सन्दर्भमा राप्रपाको विचार, नीति, आसन्न निर्वाचन लगायतका विषयमा आम जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी 5मा केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्य समितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरिएको छ। छुट्टै बैठक कहिलेकाहीँ कार्यकर्ताहरूको बीचमा बस्नु कुनै अस्वाभाविक कुरा होइन, तर उहाँले जसरी सार्वजनिक रूपमा चाहिँ त्यहाँ बैठकमा छलफल भयो भनेर उहाँले भन्नुभएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै राज संस्था र हिन्दू राष्ट्र स्थापनाको लागि बाधक देखियो भयो भन्ने जस्ता विषयहरू चाहिँ शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। त्यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र त्यो विषयमा पनि छलफल भयो। उहाँसँग भेटमा कुरा गर्ने, किनभने पार्टीको कुनै पनि पदाधिकारीलाई पार्टीको नीति सिद्धान्त विपरीत कुरा गर्ने र आफूलाई जे मन लाग्यो त्यही भन्ने अधिकार र छुट हुन्न, त्यो छलफलको विषय हुन्छ।
भनेपछि उहाँलाई कारवाही हुन्छ?
छलफलको विषय हुन्छ, उहाँसँग कुरा हामी गर्छौँ। हो, त्यही त भनेको यहाँ बैठकमा आउनु पर्थ्यो, सुनाउनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना विषयहरू राख्ने, अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, पहिलो कुरा त सहमतिमा सबै विषयहरू टुङ्ग्याउने, सहमति हुन सकेन भने पार्टी पद्धतिमा अल्पमत बहुमतबाट टुङ्ग्याएर जाने कुराहरू हुन सक्थ्यो, तर आउनु भएन र म आशा गर्छु आगामी बैठकमा उहाँ आउनुहुन्छ आफ्नो कुरा राख्न।
बैठकले छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ भने केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्य समितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरिएको अध्यक्ष लिङ्देनले बताउनुभयो। त्यस्तै बैठकले अनुशासन समितिको सिफारिस बमोजिम राप्रपा जिल्ला कार्य समिति जुम्लाका अध्यक्ष सहित 4 जना नेतालाई एक वर्षका लागि निलम्बन गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसका 14औं महाधिवेशन प्रतिनिधिहरूले पार्टीको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन माग गर्दै संकलन गरिएको हस्ताक्षर बुझाइएको हो। कंग्रेस नेता गुरुराज घिमिरेले 14औं महाधिवेशनका 2288 प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै गरेको हस्ताक्षर बुझाइएको जानकारी दिनुभयो। विधानको धारा 17(2) बमोजिम महाधिवेशनका 40% प्रतिनिधिहरूले कारण खुलाई विशेष महाधिवेशनको माग गरेमा निवेदन परेको 3 महिनाभित्र बोलाउनु पर्ने वैधानिक प्रावधान रहेको उहाँले बताउनुभयो। नेता घिमिरेले पार्टीको केन्द्रीय समितिले आफूहरूको हस्ताक्षर निवेदनका विषयमा उचित निर्णय लिने धारणा राख्नुभयो। उहाँले नियमित महाधिवेशनको तयारीका लागि पार्टीले अग्रसरता नलिएकाले वैधानिक रूपमा महाधिवेशन गर्न आफूहरूले बाटो खोलिदिएको तर्क गर्नुभयो।
यो चाहिँ हाम्रो 14औं महाधिवेशनका सदस्यहरूले, 14औं महाधिवेशनका सदस्यहरूले, महाधिवेशन प्रतिनिधि सदस्यहरूले गरिएको हस्ताक्षर हो। यो चाहिँ 77 जिल्ला, 7वटै प्रदेश र 165 निर्वाचन क्षेत्र र विदेश स्थित हाम्रा शाखा र हाम्रा भातृ संस्था र शुभेच्छुक संस्थाका साथीहरूले गर्नुभएको हस्ताक्षर हो। यो 14औं महाधिवेशनका प्रतिनिधि साथीहरूको हस्ताक्षर हो। हाम्रो विधानको धारा 17(2) बमोजिम महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने कारण खुलाई निवेदन गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने वैधानिक प्रावधान छ। यसको हाम्रा नेताहरूले अभ्यास पनि गरिसक्नु भएको छ। विगतमा 2012 सालको हाम्रो छैटौँ केन्द्रीय महाधिवेशनबाट निर्वाचित हुनुभएका केन्द्रीय सभापति श्रद्धेय सुवर्ण शमशेरले राजीनामा दिएर 2014 सालमा विशेष महाधिवेशनका मार्फत हाम्रो श्रद्धेय नेता जननायक बीपी कोइराला सभापति निर्वाचित हुनुभएको हो। त्यसैले अहिले हामीले महसुस गऱ्यौँ कि देशमा विकसित भएको पछिल्लो राजनीतिक परिस्थितिमा विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने हामीले आवश्यकता महसुस गऱ्यौँ। यो हाम्रो महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। केन्द्रीय कार्य समितिले आफै पनि बोलाउन सक्छ, केन्द्रीय समितिले नै बोलाउने हो। हामीले 40% भन्दा बढी सदस्यले हस्ताक्षर गरेपछि पनि केन्द्रीय समितिले नै यो बोलाउने हो 30 दिनभित्र, तीन महिनाभित्र। त्यसो भएको हुनाले यो व्यवस्था चाहिँ नि लाई कार्यान्वयन गर्नका निम्ति हामीले पार्टी केन्द्रीय समितिलाई कार्यवाहक सभापति मार्फत आज हामीले आग्रह गऱ्यौँ। हस्ताक्षर 2488। तपाईँको मैले प्रश्नको आशय बुझेँ। त्यसको चाहिँ अन्तर्य के हो भने विशेष महाधिवेशनले नयाँ साथीहरूलाई स्पेस कहाँ दिन्छ, केन्द्रको मात्रै हुन्छ भन्ने चाहिँ तपाईँले जुन प्रश्न गर्नु हो। विशेष परिस्थितिमा विशेष महाधिवेशनले केन्द्रको मात्रै परिवर्तन गर्छ र यसको कारण के हो भने नियमित महाधिवेशनको तयारी उहाँहरूले केन्द्रीय कार्य समितिले प्रारम्भै गरेन, अग्रसरता लिएन, सुरसार गरेन। त्यसैले हामीले एउटा अर्को बाटो पनि खोल्यौँ। यो हामीले अर्को बाटो खोलिदिया हो। नियमित महाधिवेशन यदि हुन सक्दैन भने मङ्सिर मसान्तभित्र अर्को बाटो पनि त छ। पार्टीको वैधानिकतालाई हामीले जोगाउनुको निम्ति चाहिँ त्यो बाटो उपयोग गर्न सक्छौँ। मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन नगर्दा विधानले विशेष परिस्थितिमा थप्न, एक वर्ष थप्न पाउने जुन व्यवस्था छ अहिले त्यो आकर्षित हुँदैन, अहिले त्यो थप्नु हुँदैन। हामीमाथि धेरै प्रश्नहरू उठेका छन्, ती प्रश्नको निरूपण गर्नु छ। हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्नु छ, राष्ट्रिय राजनीतिको विवेचना गरेर भविष्यको बाटो खोज्नु छ। आगामी निर्वाचन भयो भने हामीले त्यसका लागि आफूलाई तयार गर्नु छ र सम्भावित भोलि आन्दोलनका लागि पनि हामीले आफूलाई तयार गर्नु छ। त्यसका निम्ति अहिले केन्द्रीय कार्य समितिको निर्वाचन गरेर हामी क्रियाशील नवीकरण र वितरणतर्फ लागिहाल्छौँ, तुरन्तै लाग्छौँ।
घिमिरेले आगामी निर्वाचनको तयारीका लागि पनि मंसिरभित्रै महाधिवेशन गर्नुपर्ने आफूहरूको मत रहेको उल्लेख गर्नुभयो। यसअघि विशेष महाधिवेशनको माग गर्दै कांग्रेसका युवा नेताहरूले हस्ताक्षर अभियान चलाएका थिए। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले नेपालमा राजनीतिक स्थिरता नहुनुको कारण नेपालको शासकीय स्वरूप र निर्वाचन प्रणाली रहेको बताउनु भएको छ। मुलुकको पछिल्लो अवस्थाका बारेमा पार्टीको धारणा सार्वजनिक गर्न बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष शाहले अहिलेको प्रणालीलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। अहिलेको व्यवस्था रहँदासम्म देशलाई प्रगतिको दिशामा लान सकिँदैन भनेर आफूहरूले तेस्रो जनआन्दोलनको उद्घोष गरेको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनलाई संस्थागत गर्ने दिशामा जानुको सट्टा जेनजीको नाम बजाएर विदेशीको पोल्टामा लगेर थुपार दिने काम भएको टिप्पणी गर्नुभयो। सुशीला कार्की आम जनताको स्वामित्वमा नभएर तिरस्कृत नेताहरूको प्रस्तावमा प्रधानमन्त्री बनेको उल्लेख गर्दै शाहले सरकार बनेपछिको गतिविधिहरू पनि अदृश्य र संदिग्ध रहेको जिकिर गर्नुभयो।
मेरो विचारमा केपी र देउवाको गठबन्धन जो थियो ती दुईटा गुट बाहेक जति पनि राजनीतिक दलहरू थिए तिनीहरूको कुनै न कुनै ढङ्गको सिम्पेथिक जेनजी आन्दोलनप्रति थियो, आम जनविद्रोहमा सहभागिता थियो भन्ने कुरा स्वीकार्न जरुरी छ। त्यसरी व्यापक भएर यो आन्दोलनको परिभाषा गर्ने, ती आन्दोलनलाई संस्थागत गर्ने दिशामा जानुको सट्टा सङ्कुचन भएर जेनजेको नाम भजाउने, जेनजेको नाममा एउटा सीमित क्लबहरूतिर लाने र विदेशीको पोल्टामा लगेर थुपारिदिने। आज यो सरकार यो सबै आन्दोलनको जस सब जस एम्बेसीले तय गर्ने स्थिति बनायो। यो दुःखद कुरा हो। आम नेपाली जनताले लडेको हो, बदलावको लागि लडेको हो, कसैलाई कुर्सी दिन लडेको थिएन। यो कुरा सबैले बुझ्न जरुरी छ र यो सबै नेपाली जनताको साझा स्वामित्व हो, तर त्यो स्वामित्वलाई हाइजेक गर्ने कुरा भयो। संदिग्ध ढङ्गले अन्ध्यारो कोठामा मनपरी खेल खेल्ने जो खेलहरू भयो त्यो दोस्रो दुर्भाग्य हो। काहीँ पनि जितमा शोक मनाएको हामी सुनेका छैनौँ, तर नेपालको सरकारले शोक मनाएको हामी हेर्छौँ, त्यहाँ हामीले दुःख लाग्छ, त्यहाँ हामीलाई दुःख लाग्छ। यत्रो बलिदानी दियो जेनजेहरूले, ती बलिदानी बसको एक्सिडेन्ट होइन, यत्तिकै खेर गएको होइन, ती बलिदानीले एउटा ठुलो बदलाव आएको हो। कैयौँ नेताले भन्छ देश बर्बाद भयो, हामी भन्छौँ देश एउटा परिवर्तनको बाटोमा फड्को मार्यो। दुई दिन दुनियाँलाई चकित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोरिया थिएन। तर सरकार कहाँ छ भन्ने सोध्न चाहन्छौँ। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? हामी फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु र जनताको तर्फबाट माग गर्न चाहन्छु, यो सरकार साँच्चीकै अलिकति पनि भ्रष्टाचारप्रति प्रतिबद्ध हो भने यी सबै उच्च पदस्थ व्यक्तिहरूको काम कारवाहीको छानबिन होस्, उच्च स्तरीय जाँचबुझ आयोग निर्माण गर्नुहोस् र यो निर्माण गरेपछि जो अर्को सरकार आउँछ तुरन्त दिने गरी छोटो समयमा सबै काम कम्प्लिट गर्ने गरी जनतालाई आश्वस्त गर्नुहोस्। यो सरकार र देश अब भ्रष्टाचारको विरुद्धमा जान्छ भने वातावरण बनाउन जरुरी छ, तर त्यसरी देखिरहेको छैनौँ हामी, दुःख लाग्छ। हामी चाहेका थियौँ पारदर्शिता, सरकारको हरेक काम कारवाही पारदर्शित होस् भन्न चाहन्थ्यौँ। यो एउटा इतिहास रचेका थिए जेनजीहरूले, नेपाली जनताले, त्यो इतिहासको सङ्ग्रह होस् भन्न चाहन्छौँ। दुनियाँले देखोस् आउने दिनमा, हाम्रो पुस्ता दर पुस्ताले देखोस्। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै दिनमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो। तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन?
वर्तमान सरकारले सिंहदरबार सर्वोच्च अदालतमा भएको तोडफोड र आगजनीको बारेमा कुनै चासो नदेखाएको पनि नेता शाहले बताउनुभयो। साथै उहाँले प्रधानमन्त्री कार्कीले करारको कर्मचारी हटाउने निर्देशन दिएर अन्याय गरेको पनि धारणा राख्नुभयो। संसद पुनर्स्थापनाको कुरा जनताले उही बेलामा खारेज गरिदिइसकेको बताउँदै नेता शाहले फेरि गिजुल्ने काम आफूहरूका लागि स्वीकार्य नरहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ले डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको छ। ओडालाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ 26 नम्बर ओडाले बुधबारबाट प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको हो। काठमाडौँ महानगरपालिका 26 का वडाध्यक्ष एवं महानगरपालिका सुशासन समितिका संयोजक ख्वायमराज तिवारीले लैनचौरस्थित वडा कार्यालयमा डिजिटल ठेगाना प्रणाली जडान गर्दै प्रणालीको शुभारम्भ गर्नुभएको छ। नयाँ डिजिटल ठेगाना प्रणालीले वडाभित्रका सबै घरको विस्तृत विवरणको जानकारी प्राप्त गर्न सकिने पनि तिवारीले बताउनुभयो। उहाँले पहिला म्याट्रिक्स प्रणालीबाट घर नम्बर दिने गरेकोमा अब नियर फिल्ड कम्युनिकेसनका आधारमा डिजिटल ठेगाना प्रणाली लागू गरिएको धारणा राख्नुभयो।
आज काठमाडौँ महानगरपालिका 26 वडा कार्यालयमा एनएफसी नियर फिल्ड कम्युनिकेसनमा आधारित डिजिटल बोर्ड घर नम्बरहरूको सुरुवात कार्यक्रम हामीले आयोजना गरेका छौँ। पहिला काठमाडौँ महानगरपालिकामा घर नम्बर दिँदा म्याट्रिक्स प्रणाली अन्तर्गत हामीले त्यो घर नम्बरहरू उपलब्ध गराएका थियौँ। अहिले समय अनुकूल र समय सापेक्ष रूपमा प्रविधि मैत्री हुनको लागि हामीले डिजिटल घर नम्बरहरूको चाहिँ शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रमबाट हाम्रो झन्डै 6900 घरहरूमा यो जडान हुन्छ। त्यति घर हाम्रो अहिले नक्सा पास भएर पुराना घरहरू गर्दा 6900 घरहरूको हामीले चाहिँ लोकेसनदेखि सर्वे हामीले सम्पन्न गरिसकेका छौँ। ती घरहरूमा यो जडान कार्तिक मसान्तभित्रमा हाम्रो भइसक्छ। त्यति जडान गरिसकेपछि वडाभित्रको शान्ति सुरक्षादेखि लिएर यहाँको नागरिकहरूलाई हाम्रो चाहिँ सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पर्ने समस्या सिधै वडा कार्यालय, नजिकको चाहिँ प्रहरी कार्यालय, दमकल यावत विपदका बेलाहरूमा पनि आफ्नो चाहिँ घर नम्बर लोकेसन दिएर कतै कल गर्नुभयो भने हामीले लोकेसन सहज रूपमा पत्ता लगाउन सक्ने र सहजै रूपमा त्यहाँ शान्ति सुरक्षा प्रहरीदेखि वडा कार्यालयका प्रतिनिधिदेखि दमकलहरूसम्मका कुराहरू सहजै चाँडोभन्दा चाँडो पुर्याउन सक्ने स्थितिमा हामी हुन्छौँ।
उहाँले कार्तिक महिनाभित्र वडाका सबै घरमा डिजिटल ठेगाना वितरण गरिने जानकारी दिनुभयो। उक्त प्रणाली जडान गरेसँगै वडाभित्र विपद व्यवस्थापन तथा राजस्व संकलन प्रभावकारी गर्न सकिनुका साथै वडा स्तरीय योजना तर्जुमा गर्न समेत सहयोग पुग्ने बताइएको छ।
मुगु जिल्ला स्थित सरोकारवाला निकायहरूले आगलागी हुन सक्ने सम्भावना र यसको नियन्त्रणका बारे सदरमुकाम गमगढी स्थित निर्माणाधीन बस पार्कमा संयुक्त रूपमा नमुना प्रदर्शन गरेका छन्। डिभिजन वन कार्यालय मुगुको आयोजनामा सशस्त्र प्रहरी बल, जनपद प्रहरी र गमगाड विद्युत वितरण केन्द्रको सहभागितामा ग्यास चुलो, विद्युत लाइन लगायत घरदेखि वन जंगलमा विभिन्न तरिकाले हुन सक्ने आगलागी र यसलाई नियन्त्रण गर्ने तरिकाबारे जनसमुदायहरूलाई सचेतनाका लागि नमुना प्रदर्शन गरिएको थियो। वन जंगलमा लाग्न सक्ने डढेलो र यसलाई नियन्त्रण गर्ने बारे डिभिजन वन कार्यालय मुगुकी निमित्त कार्यालय प्रमुख बसन्ती बुढाले नमुना प्रदर्शन गर्नुभएको थियो। त्यसैगरी ग्यास सिलिन्डरबाट हुन सक्ने आगलागी र यसको नियन्त्रण गर्न सशस्त्र प्रहरी बल र विद्युत लाइनबाट हुन सक्ने आगलागी र यसको नियन्त्रणबारे गमगाड वितरण केन्द्रका कर्मचारीहरूले नमुना प्रदर्शन गरेका थिए। कार्यक्रममा छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम, प्रमुख जिल्ला अधिकारी खडानन्द खत्री, नगर उपप्रमुख ऐश्वर्या मल्ल, मुगु जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत विभिन्न दर्जाका सुरक्षा कर्मीहरू सहित सदरमुकाम गमगढी लगायत आसपासका बस्तीहरूबाट कार्यक्रम अवलोकनका लागि आएका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विभिन्न समुदायका व्यक्तिहरूसँग आगलागी सम्बन्धी नमुना प्रदर्शनपछि जिल्ला प्रहरी कार्यालय मुगुले समुदायहरूमा शान्ति सुरक्षा कायम गर्न, प्रहरी र नागरिकहरूको सुमधुर सम्बन्ध कायम गर्न नागरिक सुनवाई एवं अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरिएको थियो। समुदायहरूमा हुन सक्ने अवाञ्छित गतिविधिहरूले नागरिकहरूको दैनिकीमा असहज प्रभाव पर्ने भएकाले यस्ता कार्य हुन नदिन समुदाय र प्रहरी बीच सुमधुर सम्बन्ध हुनुपर्ने प्रहरी नायब उपरीक्षक नरहरि थपलियाले बताउनु भएको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले 28 महिनादेखि आइपिओ र राइट सेयर निष्कासनमा भएको ढिलाइका कारणले निजी क्षेत्रका लगानीकर्ता निरुत्साहित भएको भन्दै सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको हो। प्रधानमन्त्रीदेखि अर्थमन्त्री, ऊर्जा मन्त्री, धितोपत्र बोर्डका प्रमुख तथा प्रतिनिधिहरूसँग भेटघाट तथा पत्रचार गरी ध्यानाकर्षण गराउँदा पनि हालसम्म सुनवाई नभएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। उहाँले अन्तिम पटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र धितोपत्र बोर्डका अध्यक्षको यथाशीघ्र सेयर निष्कासनका लागि ध्यानाकर्षण गराउने र 15 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने उल्लेख गर्नुभयो। 7 दिनभन्दा बढी सेवा प्रवाहमा ढिलाइ गर्नु अख्तियारको दुरुपयोग मानिने भएकाले समयमै सेयर निष्कासन नगर्दा लगानीकर्ताले गुमाउनु परेको 1 खर्ब 8 अर्ब 50 करोड रुपियाँ बराबरको क्षतिपूर्ति माग्दै अख्तियारमा उजुरी दिन समेत बाध्य हुने कार्कीले बताउनुभयो। त्यस्तै उहाँले कानूनमा व्यवस्था नभएको निशुल्क सेयर मागेर निजी क्षेत्रको लगानीलाई पूर्ण रूपमा निरुत्साहित हुने गरी पछिल्लो समयमा आयोजना निर्माण हुन थालेको अवरोधप्रति पनि सरकारवाला निकायको ध्यान आकर्षण गराइने जानकारी दिनुभयो।
अहिले नयाँ परिस्थिति छ। वास्तवमा यो परिस्थिति किन आयो भन्ने कुरामा पनि यिनै कारणहरू छ। बिचौलियाका कुराहरू छन्, यो जिरो करप्सनका कुराहरू छन्, थुप्रै ढिलासुस्तीका कुराहरू छन्। यसैको बारेमा जेनजीहरूले एउटा आन्दोलन गरे। वास्तवमा मलाई लाग्छ जेनजीको आन्दोलनमा तपाईँ हामी सबैको नैतिक समर्थन थियो जस्तो लाग्छ। हुन त तोडफोड जे भयो त्यसमा गलत भयो, तर जुन एजेन्डा उठाइदिएको थियो त्यो एजेन्डामा हामी हिजोका दिनहरूदेखि हामीले त्यो सधैँ बोल्दै आइरहेका छौँ। त्यसैले अब नयाँ सरकार आएको छ, जनताको सरकार भन्नुपर्ला। जेनजीहरूले आफ्ना कुराहरू उठाइरहेका छन् र हामीले पनि त्यही कुरा उठाएका छौँ। सुशासन चाहियो हामीलाई, भ्रष्टाचार रहित देश चाहियो, समयमा काम होस् मात्र भनेका छौँ हामीले, त्योभन्दा बढी हामीले केही पनि बोलेका छैनौँ। र अहिले नयाँ सरकार आइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ। र हामीले अर्थमन्त्रीज्यू समक्ष, हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ। र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ। र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त यो धितोपत्र बोर्ड हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3 वटा भन्दा बढी चिठी लेखिसकेका छौँ। यस्तो यस्तो समस्या छ हामीलाई, यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ। हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेका छ। त्यसैले फेरि पनि हामी भन्छौँ र यसपछि हामी तुरुन्तै सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण निकायहरूलाई पनि हामीले पत्रचार गर्नेछौँ। त्यो भन्दै यी थुप्रै साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोको दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।
प्रत्येक आयोजनाहरूलाई शान्ति सुरक्षा कायम हुने गरी सुरक्षाकर्मीहरूको व्यवस्थापनका लागि गृह मन्त्रालय, रक्षा मन्त्रालय, स्थानीय पालिका लगायतका सम्बन्धित निकायमा अनुरोध गर्ने इपानले जनाएको छ। ऊर्जा विकास मार्फत नेपालको समृद्धि हासिल गर्न सकिने भएकाले निजी क्षेत्रलाई ढुक्कसँग लगानी गर्ने वातावरण निर्माणका लागि सरकार गम्भीर हुनुपर्ने इपानको भनाइ छ।
रोल्पाको सुनछहरी गाउँपालिका 4 सिउरीमा अवस्थित सुनछहरी झरनामा आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। पछिल्लो समय झरनासम्म पुग्नका लागि केही संरचनाहरू बनेसँगै झरनामा घुम्ने आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। स्थानीय सरकारले समेत यस झरनालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना अघि सार्दा झरनामा पर्यटकहरूको चहलपहल बढ्न थालेको हो। सुनछहरी झरना रोल्पाको मात्र नभई लुम्बिनी प्रदेशकै अग्लो र नेपालको तेस्रो अग्लो झरनाको रूपमा परिचित छ। यस झरनाबाट सुनका कणहरू पनि बग्दछ भन्ने गरिन्छ। त्यसैले यस झरनाको नाम नै सुनछहरी झरना राखिएको भन्ने किंवदन्ती रहेको छ।
यो सुनछहरी झरनाको आफ्नै किंवदन्ती पनि छ र यो कालान्तरमा अथवा परापूर्व कालमा एउटा धेरै धनाढ्य व्यक्तिको बसोबास भएको थियो। खास गरी त यहाँको पुर्खाहरूको भनाइअनुसार यो गाउँबाट झर्ने झरनामा सुन पाइन्थ्यो भन्ने किंवदन्ती छ र सुनहरू खोजेर धेरैले राख्ने गर्थे र त्यो मध्येको एकजना व्यक्तिले धेरै सुन जम्मा गरेर राखेको भन्ने भनाइ छ र त्यो व्यक्तिको घरमा एउटा नोकर अथवा त्यतिखेर कमरा भन्दो रहेछ, कमरा पनि रहेछ। अनि त्यसका छोराछोरी रहेनछन्, धनाढ्य व्यक्तिको छोराछोरी रहेनछन्। अनि त्यसपछि ती बुढाबुढी भइसकेपछि बुढाबुढीले त्यो धेरै भएको सम्पत्ति अथवा त्यो सुनको ठुलो डल्लो रहेछ, त्यो ठुलो डल्लोलाई कुनै पवित्र स्थलमा लुकाउने सल्लाह गरेछन्, किनकि तिनीहरू बुढाबुढी भइसकेका रहेछन् र केही सुन दिने शर्तमा आफ्नो नोकर तथा कमरालाई सुन लुकाउनको लागि उनीहरूले निर्णय गरेछन् र कता लुकाउने भनेर निर्णय गरेपछि उनीहरूले दुवैजना मिलेर सुनछहरी झरनाको बिचमा एउटा खाल्डो छ, अहिले पनि हामी देख्न सक्छौँ, त्यो खाल्डोमा लुकाउने निर्णय गरेछन्।
सुनछहरी झरनाको छहरा करिब 230 मिटर रहेको बताइन्छ। कडा चट्यानयुक्त पहाडबाट सो झरना बहन्छ। यो झरनामा सुनको खानी छ भन्ने अनुमान गरिन्छ। पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि झरनाको वरिपरि संरचना निर्माण, झरनासम्म पुग्नका लागि सिँढी, प्रतीक्षालय र झोलुङ्गे पुल समेत निर्माण गरिएको छ। यसले गर्दा पर्यटकलाई केही सहज भने भएको छ।
यो सुनसरी झरनामा अहिलेसम्ममा यहाँ यो गत वर्षदेखि आन्तरिक पर्यटकहरू निकै यहाँ धेरै आइराख्नु भएको छ। यसलाई व्यवस्थित गर्नको लागि अझै हाम्रो यो माबाङको तल पुलसम्ममा मोटरेबल बाटो, मोटर बाटो त्यहाँसम्म ल्याउन सक्यो भने चाहिँ अझै पर्यटकहरूलाई सहज तरिकाले यहाँसम्म आइपुग्ने हुन्थ्यो होला, हुन्थ्यो भन्ने आशा। र यसको लागि मैले हाम्रो स्थानीय सरकार, हाम्रो सुनसरी गाउँपालिकाको अध्यक्षज्यूसँग पनि निरन्तर हाम्रो सरसल्लाहहरू भइरहेको छ। आगामी आर्थिक वर्षमा सकेसम्ममा यही सुनसरी झरनासम्म बाइक लिनेलाई बाटो मात्रै भए पनि नभए पुलसम्म मोटर लेभल बाटो बनाउने भन्ने हाम्रो मोटामोटी कन्सेप्ट भएको छ। त्यहाँसम्ममा बाटो आइपुग्यो भने यहाँ आन्तरिक पर्यटकहरूलाई यहाँ आउनको लागि अब सहज हुनेछ।
सुनछहरी झरना पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र सुलीचौर बजारदेखि करिब 16 किलोमिटरको दूरीमा अवस्थित छ। सुनछहरी झरनासम्म पुग्नका लागि मोटर बाटोको व्यवस्था नहुँदा पर्यटकहरूलाई पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। सुनछहरी झरना पुग्नका लागि सुलीचौरदेखि करिब 16 किलोमिटर कच्ची सडकको यात्रा र त्यसपछि करिब 1 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ।
एकदमै रमाइलो छ। सुलीचौरदेखि आएको हामी चाहिँ आउँदाखेरि अलिकति हिँड्नुपर्ने ठाउँहरू छ, तर त्यो हिँडेको ठाउँहरू यहाँ पुगिसकेपछि एकदमै भुलिन्छ। यहाँबाट चाहिँ जानै मन लाग्दैन, एकदमै रमाइलो ठाउँ छ यो। यहाँ चाहिँ आउनको लागि गाडी आउने बाटो भए त अझ एकदमै राम्रो हुन्थ्यो। त्यसै गरी यहाँ अलिकति खाजा खाने चमेना गृहहरू भइदिएको भए अझ एकदम राम्रो हुन्थ्यो। क्रमशः रेलिङ राख्ने, वालहरू लगाउने कामहरू चाहिँ भएका रहेछन्, राम्रो कामहरू भएको छ। आगामी दिनमा चाहिँ यिनी कुराहरू सुधार गरेमा एकदम राम्रो हुने देखिन्छ।
यो सुनछरी झरना यहाँ आन्तरिक पर्यटनको निम्ति यहाँ असाध्यै राम्रो चाहिँ व्यवस्थित भएको देखियो। अझै पनि सरकारले केही स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले केही गर्नुपर्ने यसको विकास, यसको प्रवर्धनको निम्ति, यसको प्रचार प्रसारको निम्ति केही गर्नु त अवश्य पनि पर्छ नै। तर जति सक्दो यहाँ जति मतलब संरक्षण गरिएको छ, यसको प्रचार प्रसार गरिएको छ, यो अझै अपर्याप्त छ भन्ने मलाई लागेको छ, मैले महसुस गरेको छु।
पछिल्लो समय यस झरनामा सरकारले पर्यटकीय स्थल बनाउन केही लगानी गरे पनि प्रचार प्रसारको अभाव र आवश्यक भौतिक संरचना नबन्दा उल्लेख्य रूपमा बाह्य पर्यटकलाई भित्र्याउन सकिएको छैन। झरनालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न यहाँको स्थानीय सरकार पनि लागि परेको देखिन्छ।
पछिल्लो चरणमा यो विषयमा विशेष गरी हाम्रो स्थानीय तहको हकले यहाँका चाहिँ बाटोघाटो यो पुरै टोटल्ली चाहिँ अनकन्तार भिर हो, यसमा चाहिँ आउने स्थिति पनि थिएन। यो छहराको मुनिसम्म चाहिँ हामीले आउने बाटो थिएन, त्यो बेला चाहिँ यो गोरेटो बाटोसम्म थिएन। त्यो भावनाले अहिलेको हकमा पर्यटन प्रवर्धन बोर्ड चाहिँ बाँकेले चाहिँ क्रमागत रूपमा चाहिँ बजेटिङ गरिरहेको छ र यो क्रमागत रूपमा बजेटिङ गर्दै गर्दाखेरिको यो पहिलो स्थानीय सरकार, यो सङ्घीय व्यवस्था पछाडिको पहिलो स्थानीय सरकारले यो चाहिँ कन्सेप्टहरू क्रिएट गरेर यो खालको चाहिँ बाटोमा हामीले चाहिँ बाटो बनाउने, यहाँका चाहिँ पार्कहरू निर्माण गर्ने र चाहिँ अझै चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने एउटा बाटोहरू चाहिँ तय गरेको छ। र त्यसको साथसाथमा स्थानीय तहको चाहिँ हामी जनप्रतिनिधि लगायत यहाँका स्थानीय बासिन्दाले यसलाई चाहिँ अझै प्रवर्धन गर्नको लागि यहाँका चाहिँ प्राकृतिक चाहिँ सम्पदालाई कसरी चाहिँ संरक्षण गर्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो बिचबिचमा चाहिँ त्यो खालको बहसहरू भइरहेको छ। गत वर्षमा हामीले चाहिँ झन्डै झन्डै प्रदेश र सङ्घ गरी हामीले चाहिँ 65 लाख बराबरको यो योजना निर्माण गरेका थियौँ। त्यो अन्तर्गत यो चाहिँ पार्क निर्माण, हाम्रो चाहिँ सुनसरी झरना मुनि चाहिँ पार्क निर्माण, त्यहाँका टोयलेट व्यवस्थादेखि लिएर त्यहाँका चाहिँ प्रतीक्षालयदेखि लिएर समग्र चाहिँ संरचना बनेको भने पर्यटन प्रवर्धन बोर्डदेखि नै बनेको हुनाले हामीले चाहिँ त्यसलाई संरक्षणको लागि स्थानीय तहले जागरुकता रहेर त्यसलाई अझै चाहिँ दिगो बनाउने, अझै चाहिँ बाह्य आन्तरिक चाहिँ पर्यटकहरूलाई कसरी भित्राउने भन्ने कन्सेप्टहरू, प्लानहरू, योजनाहरू बनाउँदैछौँ।
सुनछहरी गाउँपालिका 4 सिउरीको काखमा रहेको यो झरनाबाट बाह्रै महिना अविरल रूपमा पानी बगिरहन्छ। बर्खाको समयमा अझ पानीको बहाव बढेर झरना ठुलो र थप आकर्षित देखिन्छ। सुनछहरी झरना हेर्नका लागि अन्य समयको तुलनामा बर्खाको समयमा पर्यटकहरूको भिडभाड हुने गर्दछ। सुनछहरी झरनाको संरक्षण र प्रवर्धनका लागि सरकारले ठोस योजना बनाउन आवश्यक देखिन्छ। सरोकार टेलिभिजनका लागि भरत विश्वकर्मा, सुनछहरी, रोल्पा।
जिल्ला प्रशासन कार्यालय मोरङमा राष्ट्रिय परिचय पत्र वितरण कार्य पुनः सुरु भएको छ। आन्दोलनका क्रममा आगजनी हुँदा बन्द भएको राष्ट्रिय परिचय पत्र वितरणको कार्य निर्माण व्यवसायी संघ मोरङले टिनको छानो सहितको भवन निर्माण गरिदिएपछि पुनः सुरु भएको हो। बुधबार एक कार्यक्रमका बीच मोरङका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले भवनको उद्घाटन गर्दै सेवा सुचारू भएको जानकारी दिनुभयो। भीडभाड व्यवस्थापन गर्दै राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई सहज रूपमा अघि बढाउने उहाँले बताउनुभयो।
यहाँहरूले मनकारी भावना र दसैँको बिदामा समेत टिकाको दिन बाहेक निरन्तर काम भयो यहाँ। यस्तो बेलामा समेत निरन्तर काम नगरिदिएको भए यो सेवा हामीले कम्तीमा अझै पनि 3-4 हप्ता पछिबाट मात्रै सेवा सञ्चालन हुने अवस्था हुन्थ्यो। यी सबै व्यवस्थापन गरेर उहाँहरूले छिटो काम गरिदिनु भयो, राम्रो लागतमा काम गरिदिनु भयो। आजबाट हामीले सेवा सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। पक्कै पनि एक महिनाको सेवाको अवरोध भएको छ र यतिकै पनि भिडभाड हुने ठाउँ यो अब मोरङ जिल्ला अलि जनघनत्व बढी भएको ठाउँ र अरू जिल्लाको जनसङ्ख्या नागरिक पनि यहाँ बसिरहने प्रदेशको सदरमुकाम भएको हिसाबले अलिकति भिडभाड व्यवस्थापन गर्न हामीलाई चुनौती छ।
निर्माण व्यवसायी संघ मोरङले करिब 18 लाख रुपियाँको सहयोगमा राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने भवन बनाइदिएको छ भने राहदानी सेवा फाँट, मुद्दा फाँट र नागरिकता फाँट मर्मत समार गरेको जनाएको छ। फोटो खिच्ने कार्य सुरु भए पनि आगजनीका कारण हराएका र नष्ट भएका राष्ट्रिय परिचय पत्र वितरणमा केही समय लाग्ने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।